So this is the next day and हामी छौँ श्रीअन्तुमा। होटलबाट म चाहिँ निस्किसकेँ एकछिन एसी सेसी लाउँदै बस्छु भनेर गाडीमा छु अहिले चाहिँ एक्लै नै। दादा र दिदीहरू चाहिँ रेडी भएर आउन लाग्नु भएको छ अब। अनि अब हामी निस्किन्छौँ एकछिनमा, त्यसपछि सनराइज हेर्न जान्छौँ। श्रीअन्तु आएको नै त्यसकै लागि हो मेन त। हामी 6:19मा भनेको छ सनराइज चाहिँ, त्योभन्दा हल्का अगाडि नै पुगेर त्यो भ्यू चाहिँ हेर्न पर्ने हुन्छ। And I hope it will be the best sunrise ever है त। I am just hoping that. त्यही नै हो। अब हिजो अलि ढिला ढिला नै सुतिएको थियो अनि निन्द्रा जस्तो लागिरहेको, खासै फ्रेस चाहिँ भएको छैन, त्यही पनि ठिकै छ। अब जेको लागि आएको त्यो नै गर्नु पाएन भने त के मजा आएन नि त फेरि, त्यो हो नि त कुरा। त्यही भएर अब अहिले it's 4:43 भयो अहिले चाहिँ। अब अराउन्ड 5 बजे चाहिँ हामी निस्किसक्छौँ 10-15 मिनटमा। त्यसपछि अब श्रीअन्तु चाहिँ यहाँ होटलबाट हाम्रो लगभग 15-20 मिनट गाडीमा प्लस 15-20 मिनट हिँडेर जानुपर्छ भन्ने सुनेको थियौँ।
It's 5 a.m.
5भन्दा बढी भइसक्यो नि, 5:20 भइसक्यो। अब गाडी साडी राख्यौँ हामीले चाहिँ। त्यसपछि अहिले चाहिँ मस्त हिँड्दैछौँ, 10-15 मिनट हिँड्नुपर्छ भनेको थियो। अब धेरै मान्छेहरू छन्, अगाडि पनि गइरहनु भएको छ, पछाडि पनि आइरहनु भएको छ।
एक बस।
Let's wait for the sunrise. अब माथि पुगौँ पहिला सुरु। हामी आइसकेका छौँ भ्यू पोइन्टमा।
केही फरक पर्दैन, तपाईँहरू जानु न भन्दैन।
हो।
म छु त यहाँ, म पठाइदिइहाल्छु नि।
भ्यू पोइन्टमा आइसक्यौँ हामी चाहिँ अहिले। अनि त्यहाँबाट यहाँ छिर्नको लागि चाहिँ टिकट प्राइस चाहिँ 50 रुपिस रहेछ, प्लस गाडी राखेको ठाउँमा सरसफाइ भनेर 50 रुपियाँ लिएको थियो हामीसँग। अराउन्ड कति भयो, 5:30 भयो। हाम्रो 5जना है दाइ। As you guys can see, this is before the sunrise को अलिकति जुन घाम निस्किन लागेको बेलाको त्यो रेडनेस हुन्छ नि, यो देख्न सक्नुहुन्छ मजाले। सनराइज भइसकेको छ मजाले, देख्न सक्नुहुन्छ हजुरले। अब यहाँनिर अलिक मजाले फोकस हुँदैन यसमा चाहिँ, तर भइसकेको छ। फर्स्ट सनराइज अफ मङ्सिर 8 गते 2082 सालको। एन्ड भेरी रेडियस, दामी दामी एकदम, युल फिल लाइक हेभन टाइपको। अब चाहिँ मजाले नै आइसकेको छ, अगाडि हेर्न सक्नुहुन्छ मजाले आइसकेको, मस्त आँखामा आउने गरी। ऊ त्यो तल छ। त्यही हो guys. How do you feel?
बच्चैदेखि handsome had a face.
How do you feel भन्दैछु, बच्चैदेखि ह्यान्डसम अरे। How do you feel?
यस्तो हो नि, यस्तो के फेरि यस्तो हो कि?
How do you feel?
तेरो भाइ beautiful
How do you feel?
I feel healthy. Constipation. Constipated.
ल गाइस, जाऊँ अब भक्का खान।
ओइ, उ त्यो के हो?
Let's go. एउटा टावर छ अनि त्यहाँनिर हिमालमा चाहिँ त्यो ठ्याक्क भर्खर सूर्य उदाएको बेलामा जुन त्यो टल्किन्छ नि, त्यो चाहिँ हेर्न पाए अझ राम्रो हुन्थ्यो, तर ठिकै छ, केही छैन।
ठाउँमा काठमाडौँ पनि पाउँछ जस्तो लाग्यो। Oh shit, shit, shit.
So यसको नाम चाहिँ भक्का हो गाइज। यो चाहिँ झापातिर एकदम वाइडली फेमस छ। सो यो चाहिँ चामलको पिठोलाई चाहिँ बफाएर पानीमाथि चाहिँ एउटा सादा कपडा राखेर चाहिँ बफाएर चाहिँ बनाइन्छ। र
हामी अब फर्किँदैछौँ श्रीअन्तुको सनराइज हेरेर अन्तु डाँडाबाट गाडी बाटासम्म हिँड्दै जानुपर्छ। त्यसपछि होटल गएर रेडी भएर गुड टु गो। सिधा सिधा स्टेरिङ, नाइस। हिँड बिस्तारै अगाडिसम्म,
एक्सिलेटर नहान्नु।
एक्सिलेटर थिच्नै पर्दैन, यत्तिकै जान्छ अनि।
किन? होइन, अलिकति कुदाइदिउँ न एकचोटि।
नकुदा एक राउन्ड हान्छ अझै,
हुन्छ।
हान्दियो हान्दियो। ओइ ओइ। हामी निस्किसक्यौँ अब श्रीअन्तुबाट चाहिँ निस्किन लागेको छौँ। यता अगाडि हाम्रो लेकको भ्यू छ।
हामी चाहिँ त्यहाँनिर मसला जोन लेक भ्यू रिसोर्टमा बसेको त्यहाँ अगाडि।
100 100 रुपियाँ के देखा तैँले पैसा देखा।
अब चाहिँ निस्किन्छौँ। अब ढिला ढिला नै भयो। 8 बजे भनेको 8:30 बजे, 8:30 नै बजिसक्यो। अब निस्क्यौँ, बिस्तारो बिस्तारो जानुपर्छ।
छ हो छ।
सो गाइज, हामी चाहिँ अहिले इटहरीबाट धरामतर्फ लाग्दैछौँ and I'll show you the view.
इटहरीमा बसेर खानासाना खायौँ, त्यसपछि 10 मिनटमा धरान आइपुग्यौँ इटहरीबाट। कुदाउन नि नन स्टप साइड कसाई साइड कसाई हानेर आएको, एकैछिन 10 मिनट जतिमा आइपुग्यो नि, पुगेन।
लगभग आइपुग्यो होला, 10-12 मिनट त्योभन्दा बेसी लाग्यो।
अनि आफ्नै हाइएस्ट तोडिदिएँ मैले, 149, 149 पुऱ्याइदिएँ मैले। वाउ, मजा आयो, मजा आयो।
मेरो बाहिरी आयो।
बुढा सुब्बातिर घुम्छौँ आज चाहिँ।
दिल ढकढक बनाए पेट
आज चाहिँ मजाले निन्द्रा पुगेको पनि छैन, त्यसैले अब आज हामी धेरै पुस गरेर कतै पनि जाँदैनौँ नै होला सायद नै। बेलुका 12 बजीतिर त उठेको जम्मा, सरी 12 बजीतिर त सुतेको, अनि 4 बजी उठेर फेरि निस्किहाल्यौँ सनराइज हेर्नको लागि। कता कता जान्छौँ I let you know guys. अब बाटोमा चाहिँ आज मस्त लाएर म एकदम
धरानमा सबै राईहरू जस्तो अनुहार मान्छे देख्न थाल्छ नि भने राई।
टायर्डवाला ड्राइभिङ गरेको थिएँ, त्यही भएर खासै मैले भ्लग नबनाएको हो। फोकस अन राइडिङ, के अरे ड्राइभिङ ओन्ली।
कति बज्यो?
लास्टै गाह्रो भइरहेछ मेरो, निन्द्रा पनि पुगेको छैन मजाले, त्यही भएर।
राम्रो भोटे फुल रहेछ। अँ मैले
सो गाइज, हामी आइपुग्यौँ बुढा सुब्बा अहिले चाहिँ ठ्याक्कै। यता छ मेरो पछाडिपट्टि बुढा सुब्बा। मेरो अनुहारको कन्डिसन मेरो पुरै हेक्टिक भएको छ पुरै एकदमै। फेरि केही छैन, घुम्न आएको हो, घुम्ने हो। अनुहार भने भइरहन्छ, कहिले एकदम राम्रो हुन्छ, कहिले काहीँ बिग्रिन्छ, यस्तै हो, चलेगा।
यसरी फोटो खिच्ने हो क्या पहाडमा।
फोटो खिच्ने भिडियो रेकर्ड हान्ने त भएन दाइ, मजाले देख्न सक्नुहुन्छ। त्यही नै हो, अहिलेको लागि we're just creating memories, like त्यो हुन्छ नि बबाल फोटो भिडियो खिच्नुभन्दा पनि I'm just creating memories so that I can see after so long years, 5 years, 10 years पछि पनि हामी यसरी गएको थियौँ कजन्सहरू भनेर एउटा यादगार पल होस् भन्ने हिसाबले चाहिँ I'm just taking some videos, फोटोजहरू त्यसरी त्यो हिसाबमा लिइरहेको हो मैले चाहिँ। खासै अब अहिलेको लागि चाहिँ I'm not that photogenic or videogenic त्यस्तो टाइपको चाहिँ छुइनँ म। जस्ट I'm just making, म पहिला पनि भन्ने गर्थेँ भ्लगहरू बनाउँदाखेरि, I'm just making it so that I can remember those things पछि पास्टमा पनि भनेर भनिरहन्थेँ। This is what I'm doing now. यस्तो हो। यही हुन त अब त्यो भन्नलाई मात्रै हो हुन चाहिँ, तर this is Insta 360 X5 recently bought, working very well just for this trip. अब धरान आएर बुढा सुब्बा नआउनु त कुरा भएन नि त फेरि, त्यही हो। अब एकैछिन फोटोसोटो खिच्छौँ अलिअलि हल्का, अनि त्यसपछि we are moving towards Bhedetar I guess. Bhedetar जान्छौँ होला हामी, अनि त्यसपछि फर्केर आएर धरान नै बस्छौँ। बस्न चाहिँ आज चाहिँ अलिकति खासै पुस गरेको छैनौँ, किनभने मेरो प्रपर स्लिप भएकै छैन, त्यही भएर पनि हो। अब अर्को भनेको निन्द्रा नपुगेपछि खासै फोकस अन ड्राइभिङ अलिक कमै हुन्छ, त्यो पनि अर्को मेन रिजन हो। अब भोलि चाहिँ फेरि ड्राइभ डे नै हुनेवाला छ। Will be driving around 400 kilometer जति भोलि पनि। त्यही भएर आज नै धरान र धनकुटा मजा, सरी धनकुटा भन्ने आएछ, धरान र भेडेटार मजाले घुमौँ, बेलुका नाइट लाइफ पनि हल्का इन्जोय गरौँ आजको लागि। आज खासै धेरै ड्राइभ गरेनौँ हामीले, just drove around 150 kilometer I guess, त्यस्तो धेरै ड्राइभ गरेनौँ धरानसम्म आउनुलाई, 150 200 जस्तै कति होला इलामदेखि, त्यही नै है त।
बुढा सुब्बामा गएर स्न्याप बनाएर बुढा नीलकण्ठ।
हामी आइसकेका छौँ भेडेटार स्काई वाकमा।
यहाँ त हामी सनसेट हुने बेलातिर आएको भए चाहिँ दामी हुँदो रहेछ।
हुन्थ्यो, ठिकै छ, केही छैन। It's around 6 बज्न लाग्यो, अनि अब खासै राम्रो चाहिँ आउँदैन अरे, त्यही पनि let's go, let's go, let's see. ल धन्यवाद। दुइटै खाएँ।
जुत्तामाथि cover so that it does not get dirty. Sky walk. Oh yeah, thank you. Oh, देखाउनु भयो कस्तो दामी देखिरहेको।
भुइँमा हेर्नु न।
केम छ?
Hi guys. YouTube to my welcome vlog. Thank you for the welcome subscription.
Nice. भेडेटार देख्न सक्नुहुन्छ।
फोटो खिच्दै गएर झुला खेल्न मिल्छ है
दामी छ। अब देखेको तल चाहिँ अब देखिन्छ कि नै, तर तल देखिने चाहिँ भेडे सरी धरान हो, मजाले देख्दैन होला।
छिटो।
सो गाइज, हामी चाहिँ यताबाट निस्क्यौँ अब अहिलेलाई। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ धरान नै हुन्छ अहिलेलाई। अब धरान गएर नै बस्छौँ होला, चार्ज सार्ज गर्नु छ, गाडीहरू धुनु छ।
साँच्ची नै यता रहेछ नि।
त्यही नै आजको लागि यति नै होला सायद। अब भोलि उठेर कता कता जान्छौँ अहिले let know guys. अब आज अलिकति बिजी डे भन्दा पनि आज अलि थकितवाला डे भएको छ,
चिसो भने माथि ल्याउ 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 ल्याउ।
त्यसैले अब धरान जान्छौँ, होटल सोटल बुक गर्छौँ अनि चाँडै टाइममा सरी टाइममा गएर सुत्छौँ अब आज चाहिँ हामी।
सरासर टाइम बिहे गरेर पठाउनु I love you.
त्यही नै हो त, सी you tomorrow. अब